रबी लामिछानेको कडा रुप, हातमा भ्रष्टाचारीको नाम लिस्ट नै बोकेर खोज्दै पुगे मैदान। आरआर क्याम्पसमा खुकुरी बोकेरै छिरे विद्यार्थी, झडप हुँदा केही घाइते। कञ्चनपुरमा रेबिजको प्रकोप, 400 बढी चौपायालाई टोक्यो बहुलाह कुकुरले। गठबन्धन महिलाविरोधी छ, उपराष्ट्रपति जालझेल गर्न खोज्दैछ ओलीको भनाई। उपराष्ट्रपतिमा अष्टलक्ष्मी शाक्यलाई उठाउने एमालेको निर्णय। 2023मा सर्वाधिक विकेटलिने विश्वका बलरमध्ये सन्दीप लामिछाने पहिलो। जेलबाट निस्किएर परिवारसँग समय बिताइरहेका पलले पहिलो भिडियो मल्लिकासँग खेल्ने प्रचण्डको घोषणा। केही दिनमै समाजवादी मोर्चा बन्छ, माओवादी धारसहितको शक्तिशाली कम्युनिस्ट केन्द्र बन्दैछ। भ्रष्टाचार गरी साझा प्रकाशन डुबाएको आरोप लागेकी ममता झा उपराष्ट्रपतिको उम्मेद्वार। सीमा नाकामा अवैध भारतीय गुटखा र सुर्तीजन्य पदार्थको बिगबिगी, चीनलाई रोक्न भारत र अमेरिकाबीच महत्त्वपूर्ण सम्झौता। इन्डोनेसियाको राजधानी समुद्रमा डुब्दै राजधानी सार्ने राष्ट्रपतिको निर्णय। आरआरआर क्याम्पसमा खुकुरी बोकेर जाने मनोज चन्द। आरआर क्याम्पसमा खुकुरी बोकेर जाने मनोज चन्द नेकपा यस निकट अनेरा सोभिका स्थायी कमिटी सदस्य लगायतका आज दिनभरका केही महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा विद्यार्थी समूहबीच झडपको प्रसङ्ग। प्रदर्शनी मार्ग स्थित रत्न राज्यलक्ष्मी क्याम्पसमा विद्यार्थी समूहबीच झडप भएको छ। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि शनिबार उम्मेदवारी दर्ताका क्रममा विवाद भएपछि झडपको रूप लिइएको बताइएको छ। प्रत्यक्षदर्शीका अनुसार एकीकृत नेकपा समाजवादी निकट अनेरा सोभिका विद्यार्थी नेताहरूले नेकपा एमाले निकट अनेरा सोभिका विद्यार्थीहरू आक्रमणमा उत्रिएका हुन्। अनेरा सोभिउले अर्को अनेरा सोभिउका कार्यकर्ताले खुकुरी हानेको आरोप लगाएको छ। 3 जना विद्यार्थी घाइते भएका छन्। अनेरा सोभिउका आरआर क्याम्पस एकाइ अध्यक्ष लोकेश खड्काले 3 साथीहरू घाइते भएको बताएका हुन्। उनका अनुसार विवेक गैरी, राज नेउपाने र अनिल बोहरालाई चोट लागेको छ। बोहराले समाजवादीका विद्यार्थीले खुकुरी बोकेर आक्रमण गर्न खोजेपछि प्रतिकारमा उत्रिनु परेको बताए। उता अनेरा सोभिउले पनि एमाले निकट अनेरा सोभिउले निर्वाचन अधिकृतसँग मिलेर फर्जी विद्यार्थी भर्ना गरेपछि विरोधमा उत्रिनु परेको जनाएको छ। विद्यार्थीहरूबीच खुकुरी खोसाखोस र झडप भएपछि अहिले प्रदर्शनी मार्गमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। झडपपछि तनाव हुँदा यातायात सञ्जाल पनि रोकिएको थियो। त्यस्तै अब रविको प्रसङ्ग। चितवनमा रहेका लामिछानेले प्रतिनिधि सभा सदस्यको शपथ नलिँदै त्यहाँका जनताका ससाना समस्यालाई प्रत्यक्ष सम्बोधन गर्ने कोसिस गरेका छन्। रामनगरवासीको पानीको समस्या समाधान गर्ने बाचादेखि चारकोसे झाडी सरसफाइसम्ममा लामिछाने सहभागी भइरहेका छन्। चितवन क्षेत्र नम्बर 2बाट संसद चुनिएसँगै रबी लामिछाने जनताको काममा उत्रिएका हुन्। चितवनको रामनगर, जुडेली, देवघाट क्षेत्रमा खानेपानीको समस्या छ भनेर स्थानीयले गुनासो गरेपछि रबी लामिछानेले 47 वर्ष पुरानो खानेपानीको मुहानलाई फेरि मर्मत गरेर उक्त पानी वितरण गर्ने योजना बनाइरहेका छन्। भरतपुरको जुगेडी पुलभन्दा केही माथि वनमा उक्त पानीको मुहानमा ट्याङ्की 28 वर्ष अगाडि बाढीले बगाएर थुनिएको थियो। सोही मुहानमा नयाँ पाइप कनेक्सन गरेर जनताको घर घरमा पानी वितरण गर्ने रबी लामिछानेले बताएका छन्। आज नै उनले अप्छारी र रामनगरको बीचमा रहेको खानेपानीको ट्याङ्की पनि सफा गरेका छन्। त्यस्तै पलको प्रसङ्ग। फागुन 15 गते अदालतबाट सफाई पाए लगतै पोखरा गएर फ्रेस भएर काठमाडौँ आएका पलले अहिले आफ्नो सुटिङको सेड्युल मिलाइसकेका छन्। हाल परिवारसँग समय बिताइरहेका पलले आधा दर्जन बढी फिल्म र 50 भन्दा बढी म्युजिक भिडियोमा काम गर्ने वचन दिइसकेका छन्। यसका लागि उनले गत वर्ष नै समय दिएका फिल्म र भिडियोलाई नै पहिला गर्ने बताइन्छ। पललाई हालै उनको निवासमा नै पुगेर भेटेर फर्किएका म्युजिक भिडियो निर्देशकका अनुसार पलले सबभन्दा पहिला आफ्नै च्यानलका लागि भिडियो खेल्दैछन्, जसमा मल्लिकाले अभिनय गर्ने सम्भावना बढी छ। यसअघि पलले मल्लिकासँग फुलबुट्टे सारीमा अभिनय गरेकी थिइन्। 4 दर्जन बढी भिडियोको लागि पलले वचन दिइसकेका कारण फिल्महरू साइन गर्नु अघि केही भिडियोको काम सकिहाल्ने पललाई भेटेर फर्किएका निर्देशक बताउँदछन्। त्यस्तै जनमत पार्टीले उपराष्ट्रपति पदमा अघि सारेकी ममता झा तिनै पात्र हुन् जो माथि 9 वर्ष अघि साझा प्रकाशनको अध्यक्ष एवं महाप्रबन्धक हुँदा पदको दुरुपयोग गरेको आरोप लागेको थियो। त्यति मात्र होइन, साझा जोबाउने मध्येकी उनी एक भएको आरोप लाग्ने गरेको छ। साझाका अस्थायी सहायक स्तर द्वितीय तहमा कार्यरत कर्मचारी माधव प्रसाद थपलियालाई न्यूनतम शैक्षिक योग्यता बिना अस्थायी सहायक स्तर प्रथम श्रेणीमा नियुक्त दिएर पनि उनी विवादमा परेकी थिइन्। आफू विरुद्धका उजुरीका कारण पटक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेर सफाई दिएको कुरा राजीनामा दिने क्रममा उनले स्वयंले बताएकी थिइन्। 2070 सालमा साझा प्रकाशनका कर्मचारीले झालाई प्रवेश निषेध गर्दै आन्दोलन गरेका थिए। एक प्रतिवेदनले झा अध्यक्ष भएका बेला सरकारले साझाको केन्द्रीय भवन बनाउन दिएको रकम घोटाला भएको औँल्याएको थियो। साझाको भवन बनाउन रकम नपुगे पनि उनले आफ्ना लागि 80 लाखको गाडी किनेकी थिइन्। त्यस्तै नेपालका स्टार स्पिनर सन्दीप लामिछाने विकेटका हिसाबले विश्वभरका बलरहरूको सूचीमा अग्रस्थानमा पुगेका छन्। उनी सन् 2023मा सर्वाधिक विकेट लिने सूचीको पहिलो नम्बरमा छन्। उनले हालसम्म खेलेका 8 म्याचमा 22 विकेट लिएका छन्। दोस्रो नम्बरमा रहेका बलर सन्दीपको निकै ठुलो दूरी छ। सन्दीपको औसत र इकोनोमी पनि धेरै राम्रो छ। उनले औसत 15.09 बलमा विकेट लिइरहेका छन् भने प्रति ओभर 4.18 रन मात्रै खर्चिएका छन्। नामिबियाका आर ट्रिम्पेलम्यानले 6 म्याचमा 15 विकेट लिँदै दोस्रो स्थानमा छन् भने तेस्रो स्थानमा रहेका भारतका मोहम्मद सिराजले 5 खेलमा 14 विकेट लिएका छन्। सिराज अहिले आइसिसी विश्वकप वरीयताको पहिलो नम्बरमा रहेका बलर हुन्। सर्वाधिक विकेट लिने टप 10 बलरमा नेपालकै कारण केसी पनि छन्। केसीले अहिलेसम्म 9 म्याच खेल्दा 13 विकेट लिएका छन्। उनी सूचीमा छैटौँ नम्बरमा छन्। उनको एभरेज इकोनोमी भने खराब छ। औसत 31.38 बलमा 1 विकेट लिइरहेका करणले प्रति ओभर 5.73 रन खर्चेका छन्। त्यस्तै प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमै समाजवादी मोर्चा भन्ने निर्माण घोषणा गर्ने बताएका छन्। शनिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मधेस प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चा बनाएर कम्युनिस्टहरूको बृहत्तर एकताका लागि बहस सुरु गरिने बताएका हुन्। जनयुद्ध र जनआन्दोलनका मुद्दा सम्बोधन भइरहेका छैनन्। शान्ति प्रक्रिया टुङ्गोमा पुगिसकेको छैन। उनले भने शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा राजनैतिक निकास दिने जिम्मेवारी हाम्रो काँधमा छ। यसका निमित्त समाजवादी शक्तिहरूको सहकार्य र एकता जरुरी छ। माओवादी धाराका कम्युनिस्ट घटकहरूबीच छलफल भइरहेको उल्लेख गर्दै उनले शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय सत्य निरूपण तथा मेलमिलापको माध्यमबाट टुङ्गो लगाउनु पर्नेमा सबै एकमत रहेको बताए। प्रचण्डले समाजवादी मोर्चा भनेपछि कम्युनिस्ट पार्टीहरूको एकताका निमित्त नयाँ आधार सृजना गर्ने र त्यसको पहल माओवादीहरूले नै गर्नुपर्ने उनले बताएका हुन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपराष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनले जालझेल गर्न खोजेको आरोप लगाएका छन्। शनिबार ललितपुरमा पार्टीको महिला संगठन अखिल नेपाल महिला सङ्घको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रपति र उपराष्ट्रपति फरक फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि गठबन्धनले फरक समुदायको भनेर पुरुष नै उम्मेदवारी दिएर जालझेल गरेको टिप्पणी गरेका छन्। हामीले अहिलेको संविधानमा 33% महिला र धेरै ठाउँमा 753वटा पालिकामा अल्टरनेट गर्नुपर्ने प्रमुख उपप्रमुख यो गरेका छौँ। सभामुख उपसभामुखमा अल्टरनेट हुनुपर्ने, राष्ट्रिय सभा अध्यक्ष उपाध्यक्षमा अल्टरनेट हुनुपर्ने। अब राष्ट्रपतिमा समस्या आइरहेको छ। राष्ट्रपति उपराष्ट्रपति अल्टरनेट हुनुपर्ने कि नपर्ने भन्दा 10 दलीय गठबन्धन जुन छ त्यो त महिला विरोधी छ। उनले भने संविधानले नै राष्ट्रपति र उपराष्ट्रपति फरक फरक समुदाय लिङ्ग भनेको भन्दै उनले उपराष्ट्रपतिमा महिला नै हुनुपर्ने बताएका छन्। संविधानले एउटा हुनुपर्ने भने पनि नभएर हुन्छ, गर्नै पर्छ नि। आजसम्म पनि दलीय गठबन्धन जालझेल गर्न खोजिराखेको छ अर्को समुदाय भनेर यसको मर्म अर्को समुदायसँग होइन, खासमा पुरुष हुन्छ भने महिला, ओलीले भने। त्यस्तै अर्को समाचार, कञ्चनपुरमा एक वर्षदेखि रेबिजको प्रकोप देखिएको छ। जिल्लाका सबै पालिकामा रेबिजका कारण पशु चौपाया मर्ने गरेका छन्। गत फागुनदेखि अहिलेसम्म जिल्लाका 403 पशु चौपायालाई रेबिज लागेको, बहुलाह कुकुर र स्यालले टोक्दा पोस्ट बाइट भ्याक्सिन लगाइएको छ भने 23 पशु चौपाया रेबिजको संक्रमणले मरेका छन्। कञ्चनपुरमा एक वर्षदेखि रेबिजको प्रकोप फैलिएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका प्रमुख डाक्टर पानसिंह छगुन्नाले बताए। कञ्चनपुरमा एक वर्षदेखि रेबिजको प्रकोप बढिरहेको छ। उनले भने जिल्लाका सबै पालिकामा रेबिजको कारण पशु चौपाया मर्ने क्रम रोकिएको छैन। कञ्चनपुरको भीमदत्त नगरपालिकामा यो महिना मात्रै रेबिजको कारण 200 पशु मरेका छन् भने बेदकोट नगरपालिकामा एक भैँसी मरेको छ। यसैगरी दोधारा, चाँदनी, शुक्लाफाटा र बेलौरी नगरपालिकामा रेबिजको प्रकोप सबैभन्दा बढी देखिएको छ। त्यस्तै एमाले उपाध्यक्ष अष्टलक्ष्मी शाक्य नेकपा एमाले उपराष्ट्रपति पदमा उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई उठाउने भएको छ। आज बसेको एमाले सचिवालयको बैठकले सो निर्णय गरेको हो। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीका अनुसार उपराष्ट्रपतिको उम्मेद्वार चयनबारे निर्णय गर्न ललितपुरको च्यासल स्थित एमालेको मुख्यालयमा आज सचिवालय बैठक बसेको थियो। आगामी चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनका लागि उम्मेदवारी दर्ता गरिँदैछ। एमाले राष्ट्रपतिमा पनि उपाध्यक्ष सुभाष चन्द्र नेवाङलाई उम्मेद्वार बनाएको थियो। उनी नौदलीय गठबन्धनका उम्मेद्वार रामचन्द्र पौडेलसँग हारे। पौडेल मुलुकको नयाँ राष्ट्रपति बनिसकेका छन्। त्यस्तै भारतीय सीमासँग जोडिएको रूपन्देहीको दक्षिणी क्षेत्रमा अवैध भारतीय गुट्खा र सुर्तीजन्य पदार्थको बिगबिगी बढ्न थालेको छ। अहिले रूपन्देही लगायत नेपाली बजारमा अवैध बाटोबाट कमला पसन्द, शुद्ध प्लस, रजनीगन्धा, विमल नामका भारतीय गुटखा भित्रिँदै गर्दा कर छली दैनिक बढ्दछ। यसलाई रोक्न जिल्ला अनुगमन समितिले अनुगमनलाई तीव्रता दिएको छ। सुर्ती तथा गुटखा जन्य पदार्थ बाह्य मुलुकबाट आयात गर्दा खरिद गरेको मूल्यको 80% भन्सार महसुल, 13% मूल्य अभिवृद्धि कर, प्रति किलो 821 अन्तशुल्क, त्यस्तै 60 रुपियाँ स्वास्थ्य जोखिम कर लाग्छ। त्यस्ता कर छली गर्न व्यवसायीले अवैध बाटोबाट गुटखा तथा सुर्तीजन्य पदार्थ नेपाल भित्राइरहेका छन्। यसबारे जनगुनासो आएपछि समितिले अनुगमन गरी सुर्ती तथा गुटखा जन्य पदार्थ जफत गरेको जनाएको छ। समितिका अनुसार 2 बोरा सुर्ती तथा गुटखा जन्य पदार्थ जफत गरिएको छ। व्यवसायीले अनुगमनलाई असहयोग गरी व्यवसाय बन्द गरेकाले सबै अवैध सामान जफत गर्न कठिनाई भएको समितिको भनाइरहेको छ। त्यस्तै भारत र चीन, भारत र अमेरिका सेमिकन्डक्टर उत्पादनको सन्दर्भमा नजिक आउँदैछन्। टाइम्स अफ इन्डियाको समाचारमा शुक्रबार अमेरिकाले आफ्नो विश्वासिलो साझेदार भारतसँग अन्तर्राष्ट्रिय बजार आपूर्ति गर्नका लागि नजिकबाट काम गर्ने सङ्केत गरेको बताइएको छ। अमेरिका र भारतले विद्युतीय सामानको संयुक्त उत्पादनतर्फ अघि बढ्दै अर्धचालक उत्पादन र आपूर्तिका लागि सम्झौतामा हस्ताक्षर गरेका छन्। यसले भारतलाई यहाँ सेमिकन्डक्टर उत्पादनका लागि अन्तर्राष्ट्रिय कम्पनीहरूबाट लगानी आकर्षित गर्न मद्दत गर्नेछ। सेमिकन्डक्टरहरूले मोबाइलदेखि कारको निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छन्। अखबारले लेखेको छ कि यो सम्झौता अमेरिकाको बाइडेन सरकारको सङ्केतको बीचमा आएको हो, जसमा सेमिकन्डक्टरमा चिनिया सेनाको पहुँच सीमित गर्ने भनिएको छ। शुक्रबार अमेरिकी वाणिज्य सचिव जिना रायमन्डो र भारतीय विदेश मन्त्री पीयूष गोयलले भारत र अमेरिकाले 6G सहितको अर्को पुस्ताको दूरसञ्चार प्रविधिमा मिलेर काम गर्ने बताएका छन्। उक्त बैठकमा भारतमा विकसित 5G प्रविधिको परीक्षण अमेरिकामा गरिने सङ्केत गरिएको थियो। त्यस्तै अब अर्को समाचार, तीव्र गतिमा डुबिरहेको इन्डोनेसियाको राजधानी जकार्ता अब देशको राजधानी रहने छैन। जकार्ता भिडभाड, प्रदूषण र भूकम्पको जोखिममा पर्ने र जावा सागरमा द्रुत गतिमा डुबिरहेको हुनाले बोर्नियो टापुमा नयाँ राजधानी स्थापना गरिँदैछ। नयाँ राजधानी बोर्नियाको पूर्वी कालीमान्तान प्रान्तमा 2,56,000 हेक्टर जमिनमा निर्माण भइरहेको छ। इन्डोनेसियाका अधिकारीहरूले नयाँ राजधानी एक दिगो वन सहर हुने बताउँछन्, जहाँ वातावरणको संरक्षण विकासको पहिलो प्राथमिकता हुनेछ। सन् 2045 सम्ममा नयाँ राजधानीलाई कार्बन न्युट्रल बनाउने लक्ष्य राखिएको छ। नयाँ राजधानी स्थापना भइरहेको छ। यो जङ्गली क्षेत्र हो भने धेरै प्रजातिका जीवजन्तु र आदिवासीहरू बस्दछन्। यस्तो ठाउँमा राजधानी बनाउने विषयमा विवाद उत्पन्न भएको छ। वातावरणविदहरूले राजधानीले ठूलो मात्रामा वन फडानी गर्ने, ओराङगुटान लगायतका लोपोन्मुख प्रजातिहरूको वासस्थानलाई खतरामा पार्ने, आदिवासीहरूको वासस्थान हटाउने चेतावनी दिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। नमस्कार, शुभ दिन।